कोरोना भाइरसको रोकथामलाई लिएर राज्य सरकार, पश्चिम बङ्गाल सरकारले जुन गाइडलाइन तयार गरेको छ सोसियल डिस्ट्यान्सिङको अर्थात् सामाजिक दूरत्वको, त्यसलाई कालेबुङ माने त्यसलाई राज्य सरकारकै अधीनमा रहेको अथवा राज्य सरकारकै स्वास्थ्य संस्थान कालेबुङ जिल्ला अस्पतालले कसरी उल्लङ्घन गरेको छ यो रिपोर्टमा हेर्नुहोला। सोसियल डिस्ट्यान्सिङ अर्थात् सामाजिक एउटा दूरत्व यो कोरोना भाइरसको रोकथामको सबैभन्दा ठुलो एउटा अस्त्र भएर आएको छ। अनि त्यसैलाई अनुपालना गर्दै भारत सरकारले अनि पश्चिम बङ्गाल सरकारले पनि हिजोबाट जुन राज्यव्यापी लकडाउनको जुन तपाईँको उयो गरेको छ, तपाईँको घोषणा गरेको छ र लकडाउनमा सबैभन्दा एउटा ठुलो कुराको एउटा आह्वान छ, एउटा आदेश छ कि एकसाथ कुनै पनि जग्गामा एकसाथ 7 जनाभन्दा बढी मानिसहरू बस्नु हुँदैन भन्ने राज्य सरकारको पूर्ण रूपमा एउटा स्पष्ट निर्देशिका छ, एउटा गाइडलाइन छ। तर यो तपाईँले जुन लाइन देख्नुहुँदैछ यहाँनिरको 7देखि 7भन्दा अधिक मानिसहरू यसरी लाइनबद्ध छन्। अनि यो अरू कहीँ नभएर कालेबुङ जिल्ला अस्पतालको यो पञ्जीकरण काउन्टर अथवा पञ्जीकरण स्थान यहाँनिर तपाईँले देख्नुहुँदैछ। जसको मतलब कोरोना भाइरसलाई लिएर राज्य सरकारले जुन एउटा गाइडलाइन जुन तय गरेको छ त्यो गाइडलाइनको यो सिधा सिधा उल्लङ्घन हो। यो लाइनको दृश्य जहाँ मानिसहरू एक अर्कामा साटिएर माने सटिएर जुन प्रकारको यो छ तपाईँको लाइनबद्ध छ, यसले त्यही कुरो बताइरहेको छ, कहीँ न कहीँ उल्लङ्घन गरिरहेको छ राज्य सरकारको गाइडलाइन। र अर्कोपट्टि जो कोरोना भाइरसलाई लिएर जुन प्रकारको एउटा क्वारेन्टाइन जुन यहाँ आइसोलेसन वार्ड जुन बनाइएको छ, यहाँ पनि त्यस्तै नजरा छ। यहाँनिर मानिसहरूले हात हातमा पर्ची लिएर उनीहरू माने उभिएका छन्। यो डिस्टेन्स जुन छ यसलाई, यो डिस्टेन्सलाई मेन्टेन गर्ने यहाँनिर कहीँ कतै माने सुरक्षा माने कुनै व्यवस्था गरिएको छैन। त्यस कारणले म यो तपाईँलाई अझै म देखाउँछु भित्र जब मानिसहरूले यहाँ रेजिस्ट्रेसन गरेर गइसकेपछि जब यहाँ डक्टर देखाउने उयो माने समय आउँछ है, पालो आउँछ, डक्टरको पालो आउँदाखेरि तपाईँले देख्नुहुन्छ मानिसहरू यसरी लाइनबद्ध अथवा लामबद्ध भएर बसेका छन्। जो राज्य सरकारले भनेको चाहिँ छ कि एकपल्टमा एउटा जग्गामा 7 जनाभन्दा बढी मानिसहरू बस्नु माने हुँदैन भन्ने कुरा छ है। तर जुन प्रकारको यहाँनिर मानिसहरू जुन प्रकारको बसेका छन् उहाँहरू कहीँ न कहीँ यो राज्य स्वास्थ्य विभागको, राज्य सरकारको स्वास्थ्य विभागको यो गाइडलाइनको निर्देशिकाको यो एक हिसाबले उल्लङ्घन भएको यहाँ हामी स्पष्ट देखिरहेका छौँ। तपाईँ बताउनुहोस्, तपाईँको माने तपाईँको बिमार चाहिँ के हो अथवा तकलिफ के हो?
म मेरो अलिकति तकलिफ, मेरो हार्ट पेसेन्ट हो म अलिकति, र यहाँ चेक गर्नु म यहाँ 8.5 दिन बसेको छु र कोही आउनु छैन, डक्टरहरू यति बेलासम्म देखै पर्दैन है। अब गभर्मेन्टको फरमान के छ भने 4 जना 5 जनादेखि भेला नहुनु। यहाँ हेर्नुहोस् कतिजना मान्छे, कति त आएर फर्कि पनि सक्यो डक्टर आउँदैन भनेर, र कोही मान्छेले भन्छ उहाँहरू प्राइभेटली बिजी छ भनेर, र यसै कारण हामी दुःखी छौँ यो घडीमा विशेष गरेर। र समयमा उहाँहरू आएर चेकिङहरू गरेर जानुभयो भने हुन्थ्यो, तर यो छैन। र मलाई चाहिँ लाग्छ सिक्किममा जस्तो होस्, जहाँ चाहिँ अब प्राइभेट डक्टरले चेक गर्नु नपाउने र यति गरिब दुःखी टाढोबाट मानिसहरू आइरहेको छ, उनीहरूलाई हेर्ने यहाँ कोही पनि छैन विधाता। र यो विशेष यो घडीमा चाहिँ हजुरहरूको च्यानल मार्फत चाहिँ उहाँलाई एउटा सुझाव अथवा एउटा एडभाइस दिनुहोस् भन्ने म नम्र निवेदन गर्छु।
यो कोरोना भाइरसलाई लिएर जुन एउटा तपाईँ गाइडलाइन जुन छ, एउटा निर्देशिका जुन छ, एकसाथ 7 जनाभन्दा बढी मानिसहरू एकसाथ एकट्ठा हुनु हुँदैन। अनि एउटा मान्छे र अर्को मान्छे दुईजना मान्छेको बिचमा कमसेकम पनि 1 मिटरभन्दा या 1.5 मिटरभन्दा बेसी फासला हुनुपर्छ भन्ने कुरो छ। यो प्रकारको जुन प्रकारको यो जुन बसाइ छ है, यहाँ सटिएर जुन बसिरहेको अवस्था छ, यसले बताउँछ, यसले पनि त्यो गाइडलाइनलाई काहीँ न काहीँ तपाईँको उयो उल्लङ्घन गरेको माने स्पष्ट हुन्छ भनेदेखिको यहाँको लाइन जुन छ यहाँ पनि त्यो छ। तपाईँलाई थाहा छ एकजना मान्छे अर्को मान्छेको बिचमा बस्दाखेरि कमसेकम 1.5 मिटरको फासला हुनुपर्छ, थाहा छ?
छैन,
थाहा भएन? थाहा भयो भाइ?
हजुर, थाहा छ।
थाहा छ?
हजुर।
तर तपाईँ किन बसिरहनु भएको?
यस्तै छ अब के गर्नु अब, ठाउँै छैन यहाँनिर।
समय त छैन।
तपाईँ कुन डक्टर जचाउनु
यो जिएमडी यता 3 नम्बरमा आएकै छैन अहिलेसम्म।
डक्टर आउनुभयो? कति बेलादेखि बस्नुभएको?
हामी झन्डै 10, 9, 9:30देखि बसेको।
9, 9:30।
हजुर।
अहिले हाम्रो घडीमा कति बज्यो भाइ? अरे भारतीय समयअनुसार 10:30 को समय हुँदैछ। 9:30देखि यो भाइ बसेको 1 घन्टा भइसकेको छ। तपाईँ कुन डक्टर?
हड्डीको डाक्टर हवलदार।
हड्डीको डक्टर। अच्छा, हड्डी डक्टर। तपाईँको डक्टर आइपुग्यो?
पुगेकै छैन।
कति बेलादेखि बस्नु भएको?
खोइ 9:30।
9:30देखि बस्नु भएको। तपाईँ पनि कुन चाहिँ डक्टर?
3 नम्बर च्याम्बरमा यतापट्टि जिएम।
3 नम्बर भनेपछि ए जिएमडे, उहाँ पनि आउनु भएको छैन। कति बेलादेखि बस्नु भएको?
म 9:30 10।
9:30देखि नै है। कहीँ न कहीँ 9, 9:30 मानिसहरू आएर, प्रायः नै मानिसहरू आएर बसिरहनु। दिदी, तपाईँ कुन डक्टर?
हड्डीको डक्टर।
हड्डी डक्टर नै हो है। कति बेलादेखि बस्नु भएको?
म 10 बजी आयो।
10 बजी आयो है।
हजुर।
अहिले 10:30, अब आधी घन्टा भयो, डक्टर आएको छैन।
हजुर, हुन्छ।
आएको छैन डक्टर।
आएको छैन।
रोगी 9 बजीदेखिको या 9:30 बजीदेखिको यहाँ बसिरहेको छ, तर आएको छ माने डक्टर नआएको कारणले गर्दा यसरी उहाँहरू बस्नु, पर्खिनु, वेट गर्नु एउटा बाध्यता भयो। र सबैको बाध्यता यसरी भएपछि बस्नै पर्ने अथवा वेट गर्नै पर्ने अवस्था हुन्छ। अनि सबैले वेट गर्नु थालेपछि घुइँचो मानिसहरूको स्वत बढेर जाँदछ। हामी हेरौँ यहाँनिर यो डक्टर तपाईँको हड्डीको भन्छ है, तपाईँको अर्थोपेडिकको यो क्लिनिक हो। अहिले 10:30 को समय छ। डक्टर आउनुभयो भाइ? आउनुभएको छ।
डक्टर आउनु भएको छैन।
आज को आउनुहुन्छ?
आज यहाँ सञ्जय गोवा सर, सञ्जय गोवा सर,
हजुर,
डाक्टर सञ्जय।
डाक्टर सञ्जय गोवा।
सञ्जय गोवा, यो अर्थोपेडिक नै हुनुहुन्छ, सर्जन हुनुहुन्छ नि।
हजुर, होइन, यो सर्जरी हजुर।
त त्यो यो अर्थको चाहिँ कसले हेर्छ?
अर्थोको डाक्टर भास्कर पल।
कहाँ यहीँ बस्नुहुन्छ कि नम्बर 4 बस्नुहुन्छ?
होइन, नम्बर 4मा। हजुर,
यो भनेपछि चाहिँ सर्जनको।
सर्जरीको
अच्छा, ओके छ। उहाँ डाक्टर गोहा भन्नुभयो है,
सञ्जय गोवा।
नि तपाईँलाई एउटा
उहाँ छ, उहाँ आउनु भएको छैन। भन्नुहोस्, के भन्नुहुन्छ?
यहाँ जुन चाहिँ डक्टर जिएमडीको छ नि, डक्टर जिएमडीको जुन चाहिँ हाम्रो यहाँ अब त्यो लेख्ने जुन चाहिँ सर त आउनुभयो, तर स्टाफ आउँदैछ, त्यो इन्फर्म भइसक्यो कि।
माने सर आउनुभयो, स्टाफ आएको छैन?
होइन, स्टाफ चाहिँ अब अलिक टाढाबाट हो कि, त्यसले गर्दा आउनु चाहिँ आउनु हुँदैछ। अहिले हामी इन्फर्म गऱ्यौँ नि।
अच्छा, ठिक छ, ओके, ठिक छ। हामी हेरौँ जिएमडिएको भनेर भनेको चाहिँ पहिला जिएमडिए। अच्छा, GM, good morning sir.
Good morning.
Sir, तपाईँको पेसेन्ट 9 बजीदेखिको यहाँ बाहिर बसिरहेको रहेछ, उनीहरूको भनाइ छ कि हजुर
यहाँ 9 बजी होइन, यहाँ 10 बजेदेखि यो स्पेसल ओपिडी 10 बजेदेखि 2 बजीसम्म।
हजुर
त म त आइबसिरहेको छु, त मेरो नाम लेख्नुको मान्छे आएको छैन कि दुईजना अट्किरहेको छ, आउनु सकेन भन्दैछ। त देखि आरेजना बोलाउँदैछु, म बोलाएर चालु गर्छु।
हजुर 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 सर, सुन, तपाईँहरूलाई वेट गर्दा गर्दा किन उहाँहरूको मान्छेको भिड हुन्छ, अहिले भिड सोसियल एउटा डिस्टेन्स मेन्टेन गर्नु भनेर भन्दैछ।
सुन्नुहोस्, म त उभिरहेको छु, म त उभिरहेको छु, म छु ल, मान्छे आओस् म हेरिदिन्छु।
हजुर सर,
एकजना आओस् मलाई हेल्प गर्नुको लागि, एकजना कोही छैन भने म त कोही फिमेल पेसेन्ट हेर्नु सक्दैन। म आउँदा रेडी छु, म यहाँ उभिरहेको छु। एकजना बहिनीले उताबाट तानेर लिएर आएको, अब यहाँ चालु हुन्छ, त्यो पछाडि गइदिन्छु।
राइट, ओके। डाक्टर साहब 10:30मा अहिले भर्खर माने अब आउनुभयो, तर उहाँको पेसेन्ट जो छ 9 बजीदेखिको यहाँ वेट गरिरहेको त्यो अहिले उहाँले हामीलाई बताउनु भयो। ठिक छ। यतापट्टि 4 नम्बर जुन भनेर भन्यो, अर्थको भनेर भन्नुहुन्छ। एकछिन, एक्सक्युज मी, यो 4 नम्बर यो अर्थोपेडिकको उयो है, क्लिनिक है। डक्टर आउनुभयो?
डक्टर आउनु भएको छैन।
को आज को बस्नुहुन्छ?
डाक्टर भास्कर पल बस्नु।
बस्नुहुन्छ नि। उहाँको पेसेन्टहरू पुरा बाहिर 9 बजीदेखिको बिहानदेखि बसिरहेको रहेछ होइन।
हजुर।
डक्टर अहिलेको कति भयो? 10:45 भयो,
हजुर, 10:30।
10:30, अलिकति बेसी भयो, लगभग 1-1.5 घन्टा भयो मानिसहरू बेसी बस्यो यहाँनिर उहाँलाई वेट गरेको। यहाँ सवाल यो होइन कि उहाँलाई वेट गर्नु पर्यो, आजको सवाल यो हो कि यसरी वेट गर्नु पर्दाखेरि जुन सोसियल डिस्ट्यान्सिङ जुन छ अहिले कोरोना भाइरसलाई लिएर जुन प्रकारको मेन्टेन गर्नुपर्ने, डिस्ट्यान्स मेन्टेन गर्नुपर्ने, त्यो यहाँनिर हुन सकिरहेको छैन। किनभने यो दुईवटा तिनवटा चौकीमा एकसाथ धेरैभन्दा धेरै मानिसहरू बस्दाखेरि यो सोसियल डिस्ट्यान्सिङ जुन छ त्यो कहीँ न कहीँ उल्लङ्घन भएर जाँदैछ। अनि कोरोना भाइरस यदि कसैलाई लागेको छ भने यहाँनिर कोही पनि बाँच्न सक्ने छैन, किनभने यो माने सङ्क्रमण माने भइहाल्ने अवस्था यो कालेबुङ जिल्ला अस्पतालको यहाँनिर ओपिडीको यो तस्बिर तपाईँको अगाडि हामीले ल्यायौँ। अनि हामी कञ्चन एउटा अथोरिटीलाई हामी प्रश्न गर्न चाहन्छौँ, जहाँ एकातिर पश्चिम बङ्गाल सरकारले यो कोरोना भाइरसलाई लिएर एउटा शक्ति, एउटा कडाइको एउटा नियम बनाइरहेको छ, निर्देशिका जारी गरिरहेको छ कि मानिसहरू एकसाथ 7 जना मानिसहरू एकसाथ भेला हुनु हुँदैन भन्ने एउटा कुरो माने भनिरहेको छ। अर्कोतिर एउटा मान्छे र अर्को मान्छे बिचको दूरत्व 1.5 मिटरभन्दा बढी हुनुपर्छ भन्ने कुरा तपाईँको गाइडलाइनमा भनिरहेको छ। अर्कोतिर सरकारकै यो यस्तो संस्थान जो छ, स्वास्थ्य संस्थान जुन छ, अस्पताल जुन छ, त्यहीँनिर स्वयं सरकारकै सरकारी अस्पतालकै व्यवस्थापनले सरकारद्वारा जारी कोरोना भाइरसलाई लिएर जारी गरेको निर्देशिका अथवा गाइडलाइनको यहाँ धज्जियाँ उडाइरहेको यो तस्बिरलाई लिएर कन्सर्न अथोरिटीले कहीँ न कहीँ एउटा चिन्तन मनन गर्नेछ भन्ने अपेक्षाका साथमा एकदम सटके माने लाइन लगा हुआ है। एक दूसरी बात, जो वेटिंग में जहाँ पे है, आपने देखा होगा, आपने CCTV कैमरे में आप देख सकते हैं, माने एकदम सटके मतलब लोग बैठा हुआ है, क्योंकि तो ये तो उस जो गाइडलाइन है उसका सरासर उल्लंघन है ना सर?
Definitely, definitely. तो इसके लिए तो सभी पर्सन को तो कॉन्शियस होना चाहिए। ये तो बार बार टीवी में बोल रहा है, न्यूज़पेपर में आ रहा है, जो जो guideline at least minimum 3 feet maintain करना चाहिए। तो ये तो पर्सन को तो क्या अपने आप ये तो उन लोगों का तो होना चाहिए।
जो भी वहाँ पे आया है, क्योंकि वो माने बीमारी है, कोई तकलीफ लेके आया है, तो ऐसा है सर, माने उनसे हमने बात किया, वो बात करने पर वो लोग माने बोल रहा है कि सुबह 9 बजे से 9:30 बजे से आके बैठा है, डॉक्टर को वेट कर रहे हैं, लेकिन अभी 10:30 से भी ज़्यादा टाइम हो गया, ज़्यादातर डॉक्टर नहीं आ रहा है।
हम लोग अभी नहीं, स्पेशल देखिए, स्पेशल जो जो ओपीडी है, स्पेशल ओपीडी में डॉक्टर जो आता है वो अपना अपना डिपार्टमेंट में राउंड दे के आता है, तो थोड़ा सा टाइम तो लगता है।
इसके वजह से इस जी
ये तो रोज का सिस्टम है, आजकल ये नहीं, उन लोग को राउंड देना पड़ता है, उनका अंडर बहुत सारा पेशेंट एडमिटेड है हॉस्पिटल, राउंड दे के आता है। और बाकी जनरल ओपीडी तो आज का दिन में तो इतना सारा भीड़ भी नहीं है, हैं? हमने जाके खुद जाके ऑब्जर्व करके देख के आया है, इतना पेशेंट भी नहीं है।
तो सर ठीक है, लेकिन आपने शुरू में बोला उसका उल्लंघन तो हो रहा है गाइडलाइन का, तो इसको माने मेंटेन करने के लिए कुछ अब अरेंजमेंट कुछ नहीं करेंगे सर आप?
अरेंजमेंट और क्या कर सकते हैं, जितना जैसे का वैसे हम लोग
जैसे माने हमने जो वो बैठने का जो जगह देखा, खाली पाँच ठो वो बेंच लगा हुआ है, लेकिन आदमी है 20-25।
ज़्यादा से ज़्यादा करने के कुछ हम लोग कोशिश करेंगे, हाँ, और बार बार हम लोग अनाउंस करेंगे, वही करेंगे जिसका ज़रूरत नहीं है, एकदम इमरजेंसी, विदाउट इमरजेंसी हॉस्पिटल मत आइए, है।
तो इसको लेके वहाँ पे मॉनिटरिंग करने वाला कोई नहीं है, आपका कोई स्टाफ को आपने नहीं रखा है?
विदाउट इमरजेंसी मॉनिटरिंग उधर स्टैंड होके तो मॉनिटरिंग नहीं हो सकते, राउंड दे के हम लोग आ चुका है। उधर सिक्योरिटी गार्ड है, सिक्योरिटी गार्ड को समझा के रखा है अलग से। हम लोग ARI clinic start किया है, ये सब जिसका सिम्टम्स है उन लोग को अलग कर दिया ऑलरेडी। ये सब तो कर रहे तो हम लोग एज पर गाइडलाइन जो जो करना चाहिए हम लोग कर रहे हैं।
लेकिन वो सोशल डिस्टेंसिङ जो है ना, जो गाइडलाइन है ना, वो मेंटेन नहीं हो रहा है ना सर। उसका उल्लंघन तो आपने शुरू में बोला, एक्सेप्ट किया ना, वहाँ वो तो वायलेसन हो रहा है। तो इसको माने मेंटेन करने के लिए क्या कर रहे हैं हम, यही पूछ।
हाँ, इसके लिए हम लोग आवेदन ही कर सकते हैं, ऑल the community people को आवेदन ही कर सकते हैं। आप लोग ये जो गवर्नमेंट जो जो बोल रहा है ये आप लोग मेंटेन कीजिए, किसी को फोर्स नहीं कर सकते। ये तो हॉस्पिटल है, हम किसी को ऊपर फोर्स नहीं कर सकते, हम लोग सिर्फ आवेदन ही कर सकते। और आप लोग जो जो बोल रहा है जो एक्स्ट्रा सिटिंग अरेंजमेंट, वो भी हम लोग सोच रहे हैं, वो भी हम लोग करेंगे, ठीक है, बैठने के लिए।
ठीक, वही एक्स्ट्रा सिटिङ एरेन्जमेन्ट सायद अब उहाँ डाक्टर अङ्कन सिमलन्दी नन्दी उहाँ यहाँको अस्पतालको अधीक्षक हुनुहुन्छ। उहाँले बताए अनुसार जुन प्रकारको गाइडलाइन अघि हामीले जुन भन्यौँ, सोसियल एउटा डिस्टेन्सिङको जुन एउटा सोसियल डिस्टेन्सिङको लागि जुन एउटा गाइडलाइन बनाएको छ राज्य सरकारले यो तपाईँको कोरोना भाइरसलाई लिएर, त्यसको कहीँ न कहीँ अघिको जुन अस्पतालको ओपिडीको भिडले उल्लङ्घन गरिरहेको छ भन्ने कुरोलाई उनले एक्सेप्ट गर्यो। तर यसमा हामी के गर्न सक्छौँ भन्ने पनि उहाँले एउटा कुरा बताउनु भयो। यसको लागि त मान्छे आफै सचेत हुनुपर्ने हो भन्ने कुरो पनि उहाँले गर्नुभयो। अनि हामीले उहाँलाई यसको निम्ति त तपाईँले एउटा अलग एरेन्जमेन्ट गर्नु सक्नुहुन्छ, अस्थायी भए पनि एउटा एरेन्जमेन्ट गर्नु सक्नुहुन्छ भनेर भन्दाखेरि ठिक छ, म यो सिटिङ एरेन्जमेन्टहरू के छ त्यसको बारेमा हम लोग देख लेंगे, माने हामी हेर्नेछौँ भनेर उहाँले भन्नुभएको छ। तर कहीँ न कहीँ राज्य सरकारले बनाएको निर्देशिका, राज्य सरकारकै एउटा अस्पताल कालेबुङ जिल्ला अस्पताल जो सोसियल डिस्टेन्सिङको जुन कोरोना भाइरसलाई लिएर एउटा जुन फर्मुला बनाएको छ या सिद्धान्त बनाएको छ, त्यसलाई कहीँ न कहीँ उल्लङ्घन भइरहेको यो आजको तस्बिरले बताएको छ।